गोएबल्सका खलातीहरू सायद नेपालमा धेरै छन् र एउटा गरिब महिला जसले टेम्पोमा सामान राखेर बेच्दै आफ्नो घरबार चलाएकी थिइन्।
हजुर हजुर। हो।
अब तपाईँले यो भिडियो नै हेर्नु न एकचोटि, भिडियो हेरेपछि धेरै कुरा आउँछ, यो विषयमा बहसमा एकछिनपछि आउँला। ल सुन्नुहोस्, ल हेर्नु। चाइनाको कोमिङताङ पार्टी च्याङकाइसेकको पार्टीभन्दा पनि हरामखोर छ, यसले राष्ट्रियताको विषयमा गडबड गरेको छ। र बालेन अब अर्को कुरो, यो सरकार म त अब मेरो टाइम तोक्दिनँ, जे होस् पहिला हर्क साम्पाङलाई पुर्याउने मेरो सपना छ।
त्यसपछि तपाईँको पालो।
ठिक छ, यहाँनिर राजावादीहरू जुगामा ताउ नलगाए हुन्छ, वास्तवमा राजालाई नै समस्या पार्न दरबार हत्याकाण्डको फाइल खोल्छु भनेको, किनभने
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला कैलालीको टिकापुरमा चाहिँ टेम्पो, अब भनौँ न डिभिजन वन कार्यालय धनगढीका कर्मचारीहरूले होइन त्यो अटो टेम्पो चाहिँ भिरबाट जङ्गलमा खसाएको छ। त्यो विषयमा सामाजिक सञ्जालमा तीव्र आलोचना भइराखेको छ। हर्क साम्पाङले पनि यो विषयमा के लेख्नु भएको छ भने, उहाँले के लेख्नु भएको छ भने, गृहमन्त्रीज्यू, मोबाइल पानीमा डुबाई नष्ट गर्नेलाई कति लाख पुरस्कार दिइयो अनि टेम्पो भिरबाट धकेली झार्नेलाई कति दिने बक्सिस भन्नुभएको छ। र सँगसँगै अहिले यस्तो समाचार आएको छ कि पुण्य सर, जो अब सुन्दा पनि अलिकति हाँसो उठेर आउँछ। जानी जानी त्यहाँ दुई तिनजना मिलेर आनन्दले त्यो टेम्पोलाई भिरबाट खसाइएको छ। तर डिभिजन वन कार्यालय कैलालीले भने यसरी दाबी गरेको छ कि टेम्पो खसालिएको होइन, भिरालो भौगोलिक सतह र असन्तुलनले खसेको हो भनेर भनेको छ। दिउँसो छ नि अहिले होइन, तर यसलाई रात भनिरहेको छ कि भन्नाले दिउँसै रात पार्ने काम गरिरहेको छ। यो घटनालाई तपाईँले चाहिँ कसरी हेर्नुभयो?
अब मिथ्या प्रचार, झुटो प्रचारको लागि गोएबल्सलाई समेत मात गर्ने गोएबल्सका खलातीहरू सायद नेपालमा धेरै छन् र एउटा गरिब महिला जसले टेम्पोमा सामान राखेर बेच्दै आफ्नो घरबार चलाएकी थिइन्, तिनको सर्वस्व, तिनको सम्पत्ति भन्नु नै त्यही एउटा टेम्पो रहेछ।
हजुर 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 हजुर। ओहो ओहो
त्यसलाई लगेर जबरजस्ती भिरबाट गुल्टाइदिने यी अपराधीहरूले वास्तवमा दैविक दण्ड पनि भोग्नुपर्छ र वास्तवमा कानुन छ भने यिनीहरूलाई कानुनी कारवाही पनि हुनुपर्ने हो।
हो। हजुर हजुर।
अब हुँदा हुँदा केही घन्टी र खरानी ग्याङवालाले यो एआईवाला भिडियोसम्म भन्न भ्याएछन्।
नक्कली भिडियो समेत भन्न भ्याए हो।
हो, भनेपछि यिनीहरू कतिसम्म ज्यादती गर्छन्, कतिसम्म घटिया कुरा गर्छन्। अब यो के हो त यथार्थ भन्ने कुरो त छर्लङ्ग आयो। हर्क साम्पाङले व्यङ्ग्यात्मक हिसाबले हिजो सर्वसाधारणको मोबाइललाई कचाकचुक पार्ने, पानीमा डुबाउने अनि नष्ट गर्नेदेखि आज
पानीमा डुबाई नष्ट गर्ने लाई कति पुरस्कार दिइयो अनि टेम्पो भिरबाट धकेली झार्नेलाई कति दिने बक्सिस भनेर व्यङ्ग्यात्मक शैली कटाक्ष हान्नु भएको छ उहाँले।
भनेपछि यस्तै ध्वंसात्मक काम गर्ने, यस्तै जलाउने, भत्काउने, विध्वंस गर्नेहरू पुरस्कृत हुन्छन्। सृजनात्मक काम गर्ने यिनीहरूलाई निरुत्साहित गरिन्छ, गरिबहरूको सम्पत्तिमाथि दखलन्दाजी गरिन्छ। यो भनेको महानगरपालिकाको मेयर जब बालेन शाहजी हुनुभयो त्यहाँदेखि यो सिलसिला सुरु भएको।
हजुर हजुर।
अब यहाँनिर स्थानीय सरकारलाई दोष देखाउँदैछन् एका थरीले, अर्का थरीले होइन सङ्घीय सरकारको पोलिसी अन्तर्गत हो भन्दैछन्।
हो, भन्नाले सङ्घीय सरकारको प्रमुख अहिले बालेन शाह छन्, उनी नै मानवता विरोधी, अलिकति मानवीय संवेदनाहीन मान्छे भएको हुनाले तलका जनप्रतिनिधिले पनि तलका कर्मचारीले पनि त्यही ढङ्गको व्यवहार देखाएको भन्ने कुरा नै आइरहेछ।
जेसुकै होस् जेनजी
कसरी हेर्नु पर्ने?
त्यस्तै बुझियो, त्यही बुझियो। किनभने माथिको टाउके, माथिको मुखिया शान्तिवादी हुन्थ्यो, बुद्धवादी हुन्थ्यो, गरिबमुखी हुन्थ्यो भने तलकाले हिम्मतै गर्दैनन् नि। यो सब मनोबल किन बढ्यो? गुन्डा, अपराधी, माओवादी, भ्रष्टाचारी र ध्वंसात्मक क्रियाकलाप किन बढिरहेको छ? अब हेर्नुहोस्, यो कुरो होइन भन्नु यिनीले, हामीसँग यहाँ भिडियो प्रमाण छ कसरी टेम्पो गुल्टाए।
हो हो,
तपाईँले भने चाहिँ दिउँसै रात पारेर यो होइन, अलिकति सावधानी भएन, यताउता भयो।
सावधानी होइन, भिरबाट त्यो असन्तुलन कारण आफै आफै खसेको हो भनेर भन्यो क्या।
ह्यात्तेरिका तिन तिनजना रातदलका भीमे जस्ता बलिया, भीमसेन जत्तिकै बलिया मान्छेले धकेलेर जबरजस्ती कठैबरा त्यो एउटा गरिब मजदुरको यो उनलाई हो धनादेवी धामीको त्यसरी बिचरा टेम्पो फ्यालिएको छ, हुत्याइएको छ।
हो हो, धनादेवी धामीको रहेछ त्यो टेम्पो। हो हो
अब यसलाई होइन असन्तुलन भन्छन् भने यिनले दिउँसै रात पारे कि पारेनन्, जनतालाई ठाडै ढाँटे कि ढाँटेनन्।
हो हो।
हो, यो अविवेकी, यो हिंसात्मक, यो गरिब मारा, यो सुकुम्बासी मारा, यो राष्ट्रघाती, यो जनघाती सरकारले के के ताण्डव गर्दैछ भन्ने कुरो अझ हामीले के के हेर्नुपर्ने हो, के के हेर्न अभिशप्त हुने हो थाहा छैन। र यो भिडियो हेरौँ, भिडियो आफै बोल्छ। र एकछिनको लागि ल हेर्नुहोस् यो भिडियो।
भुँडेर हेर्नु त, उक्तान चक्र भएको छ, धकलिएको प्रष्ट आँखाले देखिरहेछ।
प्रष्ट छ, क्रिस्टल क्लियर छ।
हो
तिनजना मिलेर जबरजस्ती तपाईँको टेम्पोलाई भिरबाट गुल्टाइएको छ।
हो
यिनीहरूलाई यति पनि थाहा छैन त्यो टेम्पोको के अपराध थियो, त्यो गरिबको के अपराध थियो। हिजो ठेलामा सामान बेच्नेलाई यहाँ यिनीहरूले लुटे कुटे, हिजो लाखौँ लाख फुटपाथ व्यापारीहरूलाई धपाए, हजारौँ सुकुम्बासीको घर तोडे।
हो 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 हो
अब त्यतिले नपुगेर देशव्यापी सुकुम्बासी बस्तीमा डोजर आतङ्क मचाउँदैछन् भने यिनीहरूले अझ नजाने के के गर्न खोजेको, कहाँ कहाँ वितण्डा गर्न खोजेको।
हो हो हो
अब म सुन्दैछु धरान लगायत दाङ सबै ठाउँमा यिनीहरूले सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछन्। यतिले नपुगेर अब हेर्नुहोस् है, डोजरको आतङ्क त सिद्ध्याएरै छ।
हो
ए जनकजी, तपाईँ हामी यहाँ आउँदा अघि एकजना महानुभाव मैले भेटेको थिएँ क्या, ए बालेन बालेन भनेर गीत गाउँथे।
हो
सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा मिठाई बाँडौँला चाहिँ गर्थे। अहिले रामबहादुर रावलको नेतृत्वमा गिरिजाबाबुले बनाएको आयोगले, सुन्नुहोस् है मेरो कुरा ध्यानले सुन्नुहोस्, रावल आयोग भन्छ त्यसलाई।
हो हो
त्यो रावल आयोगले झन्डै 2100 बिघा 2100 रोपनी जग्गा उपत्यकाभित्र
हो
सार्वजनिक जग्गामा, खोलाको जग्गामा अथवा तपाईँको एक हिसाबले भन्नुपर्दा ऐलानी जग्गामा छ भनेर प्रतिवेदनले किट्या थियो।
हो
आज त्यो प्रतिवेदन कार्यान्वयन गर्नको लागि सरकारले भूमि व्यवस्था मन्त्रालयलाई पत्राचार गरेका छ।
हो
अब कार्यान्वयनमा जाँदैछ। अब त बुलडोजर चाहिएला, यो डोजरले पनि नपुग्ला।
हो
हिजो सुकुम्बासी बस्ती तोडिँदा तिनीहरू यो उद्देश्य के बुझिन्छ भने सुकुम्बासी प्रतिकारमा आउन्, हिंसात्मक आन्दोलन होस्, नेपाल फेल्ड स्टेट होस् भन्ने यिनीहरूको चाहना पुरा भएन।
हो
किनभने बरु सुकुम्बासी चुप लाएर बसे, प्रतिकार गरेनन् नि।
हो
तर सबै ठाउँमा सुकुम्बासी चुप लाएर हातमा दही जमाएर बस्दैनन्। धनगढी हो कि कहाँनिरको सुकुम्बासीले त खुकुरी नै झिकेको देखेँ, धरानमा पनि स्ट्यान्ड बाई छन्। यिनीहरू अब धनीहरूको हान्दैछन् क्या। उही एडल्फ हिटलरले नाजीवादी सेना लगाएर पहिला विद्यार्थीलाई दमन गरे, किसानलाई दमन गरे, उनी चुप लाए, अन्तिममा आफैलाई दमन गरे भनेर बर्तोल्ट ब्रेख्तले लेखे जस्तै अब यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो।
हो
यो देशमा बहुआयामिक युद्ध सृजना गर्न डिप स्टेटको इसारामा फेरि पनि हजारौँ घर तोडिँदैछ।
हो।
फेरि पनि रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बित्तिकै त या त हिजो त तपाईँको झुपडीहरू यो देशलाई कङ्गाल बनाएरै छाड्ने, गरिब बनाएरै छाड्ने, भ्रष्टहरूको अखडा बनाएरै छाड्ने एउटा घातक कामना कल्पना गरेको छ कि क्या हो यो सरकारले।
ए अझै हजारौँ मान्छे प्रभावित हुँदैछन् त्यसो भए। हो
धेरै खतरनाक कुरा छ। उतातिर आशिका तामाङको बयानले हामी सबैलाई लज्जित बनाएको छ। हेर्नुभयो तपाईँले, सुस्ताको सवालमा उनले दिएको बयान कति निर्घिणी छ, कति घटिया छ।
हो। ए लडाइँ झगडा भयो भने, युद्ध भयो भने मात्रै ओर्ले सेना पठाउने त्यहाँ।
हो, अब तपाईँले यो भिडियो नै हेर्नु न एकचोटि। भिडियो हेरेपछि धेरै कुरा आउँछ। यो विषयमा बहसमा एकछिनपछि आउँला। ल सुन्नुहोस्, ल हेर्नु
सुस्तामा चाहिँ इन्डियन आर्मी आएर नेपालीलाई धरपकड गर्यो भन्ने छ, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
होइन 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 होइन, यस्तो ल ल ठिक छ, अब अहिलेलाई यति नै बोल्नु ल है, अब पछि कुरा।
त्यहाँको स्थानीयहरूले नै लखेटेको भन्ने भइहाल्यो त।
हजुर हजुर भन्नु त, आउँछु कि भन्नु?
मान्यज्यूले बोल्नु पर्यो नि, बोल्नु पर्यो नि, बोलिदिनु न।
होइन, दाँतबाट पसिना आउनु लागेको थियो उहाँले
हजुर हजुर,
सीमाको बारेमा थोरै बोलिदिनु के त्यहाँ भारतीय सेनाहरूले नेपाली
बोल्दाखेरि।
होइन होइन, त्यो एकदम गलत हो। त्यो धार्मिक के भन्छ, भ्रामक भ्रम छरिएको त्यो कुरालाई होइन। र सबैले भन्नुहुन्छ सीमामा पठाउनु पर्यो भनेर भन्नुहुन्छ। सीमामा त त्यो कुनै भनौँ न कुनै एउटा सुरक्षा पनि गर्नुपर्छ होइन, तैनाथ गर्नुपर्छ सैनिकहरू, त्यो राम्रो विषय उठान गर्नुभएको। तर के भन्दाखेरि त्यो जब वारहरू हुन्छ नि, वारहरू हुँदाखेरि मात्रै त्यहाँ धेरै पठाएर चाहिँ, धेरै मात्रामा पठाएर चाहिँ त्यो चाहिँ सीमामा क्षेत्र सीमावर्ती क्षेत्रमा त्यसरी पठाउने हो कि। अब बिना केही परेकै छैन, राम्रो सम्बन्ध भइरहेको छ, राम्रो भइरहेको हुँदा हुँदै पनि किन पठाउने भन्ने कुरा हुन्छ क्या।
तर आज भिडियो सार्वजनिक भएको छ, नेपालीलाई सेना, भारतीय सेना आएर धरपकड गर्यो भन्ने
हतियारधारी सेनाले चाहिँ।
हजुर हजुर, होइन त्यो अब कहिले जमानाको भिडियो बनाएर।
छ। हजुर।
ल हेर्नु, यिनीहरू सदैव मिडियामा अपडेट हुन्छन्।
हेर्नु
जर्मन नागरिक आशिका तामाङ, जसले जर्मनीको पिआर त्यागेको भन्ने हामीसँग प्रमाण छैन, उनले भारतसँग नेपालको अच्छा खासा सम्बन्ध छ।
हो, होइन, लाज पनि लजाउने गरी अभिव्यक्ति होइन पुण्य सर यो त।
जनकजी, एउटा कुरो तपाईँ एक मिनट साइलेन्स हुनुहोस्।
एउटा सांसद नीति निर्माण बनाउन, देशको कानुन बनाउन भनेर हामीले प्रतिनिधि पठायौँ होइन, तर उनीहरू भन्छन् कहिले हामी तालिम चाहियो। हेर्नुहोस् त, अब बजेट छुट्याइयोस् श्रीमान, हामीलाई पनि तालिम चाहियो भन्दैछन् रन्जु दर्शना।
अनि तालिम दिने कहाँबाट? तपाईँ हामीले करको जो कर तिरेका हुन्छन् त्यसबाट।
होइन, यिनीहरूलाई तालिमै चाहिने हो भने यिनीहरू हामी जान्ने हो, जान्नेलाई छान्ने पार्टीबाट भन्दै किन सांसद बनेका यिनीहरू?
होइन, जान्नेलाई त जान्नेलाई छाने हुन्, जलाउन जान्ने, भत्काउन जान्ने, विध्वंस गर्न जान्ने, देशद्रोह गर्न जान्ने हो।
ए
बोल्न जान्ने, लेख्न जान्ने, पढ्न जान्ने, भू राजनीति जान्ने, विदेश नीति जान्ने, राष्ट्रिय पोलिसी जान्ने, यो होइन नि त।
ए
अब हेर्नुहोस्, एउटा कुरा के भने कुनै पत्रकार आयो, दाइ म सिक्दैछु, मलाई प्रश्न सोध्न आउँदैन भन्यो भने भाइ thank you, पछि चिया सिया खाऊ जाऊ, प्रश्न सोध्न जुन दिन जान्दछौ त्यही दिन क्यामेरा ठडौ भन्नु पऱ्यो कि परेन?
हो हो
कोही डाक्टर आयो, होइन मैले यसो पढ्न त पढाए, उपचार गर्न चाहिँ आउँदैन तर पनि अपरेसन गर्छु भन्यो भने त्यसले मान्छे मार्छ होइन।
हो
वकिल हुँ भन्छ, वकालत गर्न आउँदैन भनेपछि त्यसलाई कसरी वकिल मान्न सकिन्छ? बार काउन्सिलले उसलाई सर्टिफिकेट दिनु परेन?
हो।
इन्जिनियर हुँ भन्छ, नक्सा कोर्न जान्दैन, ऊ कसरी इन्जिनियर? पुलिस हुँ भन्छ, शान्ति सुरक्षा गर्दैन, बन्दुक चलाउन जान्दैन, अनि उसलाई सेक्युरिटी प्रोटोकल थाहा छैन, ऊ कसरी आर्मी? त्यसै गरी एउटा सांसद भइसकेपछि उसले म बोल्न जान्दिनँ, लेख्न जान्दिनँ, मलाई थाहा छैन, मलाई तालिम चाहियो भन्न पाइन्छ?
होइन, अहिले सीमामा सुस्तामा होइन, पूर्वी नवलपरासीको सुस्तामा दिनदाडै अस्ति भर्खरै भारतीय सीमा सुरक्षा बल, सशस्त्र सीमा बल होइन आएर त्यत्रो नेपालीहरूलाई अब भनौँ न हाम्रो भूमिमाथि अब गस्ती गर्ने, सार्वभौम है सत्ता सम्पन्न राष्ट्रको भूमिमाथि अनावश्यक प्रवेश गर्ने, अनि यो भिडियो चाहिँ पुरानो होला भन्ने यस्ता पनि सांसद हुन्छन् पुण्य सर यो देशमा?
एसएसबी होइन, यो नबुझेर भने होइन।
यो जानी जानी
जसरी बालेन शाहको खानपिन बिग्रिएर,
कि यिनीहरूलाई सूचना नै छैन भने यस्ताले के कानुन बनाउँछन्?
होइन सुन्नु न, जसरी बालेन शाहले खानपिन बिग्रिएर वा बेहोसमा नबोलिकन होसमा बोलेको थियो नि, नेपालले भारतको पनि धेरै ठाउँमा जमिन मिच्या छ भनेर। एउटा तपाईँ के अचम्म मान्नुहोस् भने अहिले बालेन शाहको सबभन्दा ठुलो विरोधी को थाहा छ? देखिने गरी त्यो पार्टीमा को भन्नुहोस् त?
हो
देखिने गरी राजसभामा अमरेश कुमार सिंह।
हो
ऊ किन भयो थाहा छ? मन्त्री नपाएर। ऊ किन झोकियो थाहा छ? उसको सम्पत्ति छानबिन होला भनेर हो क्या। करोडौँको सम्पत्ति उसँग पनि छ नि त।
हो
अब यहाँनिर उसले पानीमाथिको ओभानो बन्ने कोसिस गरिरहेछ, तर त्यही अमरेश सिंहले केही जायज कुरा आफूले पद नपाएको झोकमा उठाएकै हो, त्यसलाई मान्नुपर्छ। जस्तो कि पार्टीभित्र एक हिसाबले भन्नुपर्दा विभेद भयो भन्छ, अनि असीम शाहको स्ट्याटस उनले सोधिरहेछन् होइन, असीम शाह को, यिनको संवैधानिक हैसियत के हो भनेर सोध्नु त्यो ठिकै हो।
हो
अनि त्यसपछि गरिब मारा बजेट आयो, यसले चाहिँ तपाईँको शिक्षामा आयकर लगायो, बिजुलीमा भ्याट लगायो, यो बजेट कार्यान्वयन हुँदैन, यो पनि ठिकै भने हो।
हो
अब यो असीम शाहको संविधान संशोधन सम्बन्धी कार्यदल सफल हुँदैन, बरु व्यवस्थै जान सक्छ भनेर शङ्का गर्छन्, त्यो पनि ठिकै हो। तर यो मान्छेले एउटा कुरा जानीबुझी उठाएको छैन। के अब मलाई सोध्नुहोस्, के थाहा छ?
हजुर हजुर।
राष्ट्रियताको कुरो यो मान्छेले बुझाएको छैन। यसले बालेन शाहले भारतको नेपालले कैयौँ ठाउँमा सीमा मिचेको छ भन्ने कुरा झुटो हो, यो गलत हो, यो राष्ट्रविरोधी कुरा हो, यो देशद्रोही कुरा हो, किन भन्दैन? अनि अर्को अचम्मको कुरो, त्यही रवि लामिछाने के अरे रासपाको परराष्ट्र मन्त्री, यो क्याबिनेटको परराष्ट्र मन्त्रीले कैयौँ ठाउँमा नक्साङ्कन सीमाङ्कन हुन बाँकी छ किन भने? त्यो किन भने? किनभने लिपुलेखमाथि भारतको अप्रत्यक्ष दाबीलाई अप्रत्यक्ष रूपमा सपोर्ट गरे हो नि, जबकि त्यो कुरा त टुङ्गिसकेको छ।
हो
अनि अर्को कुरो, यही रवि लामिछानेले चाहेको भए हर्क साम्पाङले पत्र लेखेर त्यही भने हो नि त, सीमा सम्बन्धी तपाईँको प्रधानमन्त्रीको दृष्टिकोण राष्ट्रघाती छ, यो गलत छ।
हो
सीमा सम्बन्धी तपाईँको पार्टीको दृष्टिकोण के हो? नेपालको राष्ट्रियता सम्बन्धी तपाईँको पार्टीको दृष्टिकोण के हो? गरिब सम्बन्धी तपाईँहरूको दृष्टिकोण के हो? तपाईँले रासोपाका चाहे त्यो रवि समर्थक भन्नुहोस्, चाहे बालेन समर्थक, सबै भन्नुहोस्, सबको ध्यान एउटै छ, नेपालले मिच्दै नमिच्या जमिन पनि मिच्या छ भनेर झुटो तथ्य र प्रमाण कुदाएर, नक्कली प्रमाण कुदाएर नेपाललाई कमजोर बनाउने भूमिकामा यो पार्टी छ। गजबको कुरा के भने चाहे प्रमोद र असीमको, प्रमोद भर्सेस असीम ढुक्क हुनुहोस् नेपाल बन्दै बन्दैन यही तालले भन्ने प्रमोद, असीम भन्ने होइन ढुक्क हुनुहोस् नेपाल बन्छ भन्ने, अनि अमरेश बकबक गर्ने त्यो चाहिँ रवि लामिछानेको इसारामा, अनि रमेश प्रसाई उता चिडिने।
हो, यसै गरी देश बन्छ।
तर एकजना सांसद राजसभामा, एकजना नेता, एकजना प्रदेश कमिटी सदस्य, एकजना जिल्ला कमिटी सदस्य, एकजना राजसभा मेम्बरले पनि कहीँ कतै देश, यो देश चाहिँ भारतको एक इन्च पनि भूभाग मिचेको छैन, उल्टै 80,000 हेक्टर नेपालको जमिन भारतले मिच्या छ।
भक्तपुरभन्दा ठुलो जिल्लाको
भक्तपुरभन्दा ठुलो जिल्लाभन्दा त्योभन्दा ठुलो संरचना उसले कब्जा गरेको छ, जङ्गे पिलर उखालेको छ।
भूभाग कब्जा गर्यो।
जसरी नर्वेको विदेश मन्त्रीले होस हवासमै टङ स्लिप भएर हो या होस हवासमा हो, हामीले डेनमार्कको ग्रिनल्यान्ड मिच्या छौँ भन्दा त्यो भूभाग गुमाउनु पर्यो। थाक्सिन सिनावार्ताको छोरीले अङ्कल भनेर हुनसेनलाई टेलिफोन गरेको हुनाले त्यहाँ उनको राजीनामा मागियो डिस्प्युटेड बोर्डरको सवालमा। राष्ट्रियताको विषयमा सम्झौता हुँदैन। तर रवि लामिछाने होस् कि ज्वाला सङ्ग्रौला होस् कि अथवा खत्री हुन् कि कोही पनि हुन्, कसैले पनि राष्ट्रियताको सवालमा प्रश्न उठाउँदैनन्। उनीहरूको आन्तरिक झगडा कुर्सीको लागि छ। राष्ट्रियताको विषयमा राष्ट्रघाती चिन्तनमा सब एक ठाउँमा छन्, सब राष्ट्रघाती हुन्, सबका सब खरानी ग्याङ हुन्, सबका सब घन्टे ग्याङ हुन्। त्यसकारण रासोपा पतन हुनुपर्छ। यो चाइनाको कोमिङताङ पार्टी च्याङकाइसेकको पार्टीभन्दा पनि हरामखोर छ। यसले राष्ट्रियताको विषयमा गडबड गरेको छ। र बालेन, अब अर्को कुरो, यो सरकार रवि लामिछानेले यदि रासोपाकै ठान्छन् भने यो सुन्दा तपाईँलाई अचम्म लाग्यो, किनभने बालेन शाहले अहिलेसम्म रासोपाको सदस्यता लिएका छैनन्। उनी वरिष्ठ नेता भनेर पार्टी सदस्यता नलिया हुनाले भन्न पनि सकिने अवस्था छैन। उनलाई रासोपाले चुनाव चिन्ह प्रयोग गर्न दिया हो। पद्मरत्न तुलाधरले जसरी सूर्यमा जितेका थिए उनी एमाले भएनन्। त्यसै गरी यहाँ के देखिन्छ भने बालेन शाहको सरकारमा रासोपा सामेल भएको देखिन्छ। त्यसो हो भने पनि रविले आफ्ना सांसदलाई फिर्ता बोलाउनु पर्यो, अविश्वास राख्नु पर्यो, प्रधानमन्त्रीलाई निर्देशन दिनु पर्यो, सीमा सम्बन्धी तपाईँको अभिव्यक्ति आपत्तिजनक छ त्यो रेकर्डबाट हटाउनु पर्यो भनेर त्यहाँ भन्नु पर्यो। एकजना विश्वराज आङदम्मे वा हर्क साम्पाङ वा रामबहादुर थापा बादलको अगाडि यिनीहरू लज्जित भएर किन ढसबस बसिरहेका छन्? राष्ट्रियताको विषय भनेर चान्चुने कुरा हो। त्यसकारण एकातिर गरिब मारा बजेट ल्याउने अनि सुकुम्बासी बस्तीमा डोजर पेल्ने, अर्कोतिर फेरि अब धनीहरू जुङ्गामा ताउ लगाउँदै थिए, देशमा गृहयुद्ध नै मचाउनु होला, धनी त चुप लाग्दैनन्।
होइन होइन, हर्क साम्पाङले के पनि लेख्नुभयो नि पुण्य सर, यही टेम्पो पल्टा भिरबाट गुल्टाएको बारेमा, आतताई सरकारले टेम्पो भिरबाट गुल्टाए जस्तै यो पार्टीलाई अर्को चुनावमा जनताले गुल्टाउँछन् होला भनेर भन्नुभयो।
राहुल आएको प्रतिवेदन होइन, गोल्टोनुपर्छ, गोल्टोनुपर्छ।
त्यो हुनसक्छ पुण्य सर अब?
खरानीबाट उठेको पार्टी खरानी नै हुनुपर्छ, किनभने यो पार्टीको कुनै जग पनि छैन पुग्न पुच्छरको।
हजुर
र समग्रमा के देखियो भने नेपाललाई कमजोर बनाउन अमेरिकामा 2009मा जर्ज सोरेजको फन्डिङबाट बनेको ओपन सोसाइटीको नाउँमा आएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा जस्तो देखिन्छ।
हो
सायद यो सरकार अब बालेन शाहले चाहिँ हामी 600 दिनमा पूर्जा सुर्जा दिन्छौँ भनेका छन्, त्यो हाइपोथेटिकल कुरा हो।
हो
यो सरकार 600 दिन पनि टिक्दैन।
हो।
तपाईँलाई एउटा गजबको कुरा सुनाइदिउँ र अब बालेनको विकल्प तपाईँले रवि भन्ठान्नु भयो होला, होइन रहेछ।
होइन, यो विषयमा एकछिनपछि आउँला। अब यस्तो विधि अब भनौँ न, पीडितहरू गरिबहरू झन् मर्ने स्थिति आइरहेछ, रुँदैछन्। तर बालेन शाह भने अपी हिमाल बेसक्याम्प दार्चुला भनेर होइन, अब दार्चुला जिल्लाको अपी हिमालको बेस क्याम्पमा क्रिकेट खेलिरहेको भिडियो जय महाकाली भन्ने गीत त्यो ब्याकग्राउन्डमा राख्दै त्यो भिडियो भन्नाले फोटो पोस्ट गरेका छन्। कसरी हेर्नु भएको छ पुण्य सर यो? उता उनी अब हिमालको काखमुनि आरामले अब भनौँ न एक ढङ्गले शीतल महसुस गरिरहेको हुनसक्छ अथवा एक ढङ्गले रिफ्रेस हुन गइरहेको देखिन्छ। यता जनताहरू कोही अब सुकुम्बासी होल्डिङ सेन्टरमा मर्ने, कोही यता अब टेम्पो खसालिदिने, के भइरहेको छ यो विषयलाई कसरी हेर्नु?
तपाईँलाई एउटा रोमको सम्राटको याद आयो होला, सुन्नु न, स्टन्ट हो क्या, स्टन्ट हो, यो सबै फकटिया स्टन्ट हो।
होइन, उनी किन दार्चुला गए यति बेला? सीमाको विषयबाट कतै के नि?
जतिखेर रोम जल्दै थियो त्यतिखेर निरो भन्ने शासक बाँसुरी फुक्दै थियो क्या, यिनीहरू पनि त्यस्तै हुन्। अब यिनले संसदको रेकर्डबाट आफ्नो गलत अभिव्यक्ति हटाउन दिँदै दिँदैनन्। त्यसमा रासोपाले हटा पनि भनेको छैन, रवि लामिछानेले पनि भनेको छैन। अनि उनी त गर्व गरिरहेछन्, नेपालले भारतको सिमाना कैयौँ ठाउँमा मिचेको छ भनेर झुटो कुरामा गर्व गरिरहेछन्। अनि यो सरकारको ध्यान भनेको गरिब खेद्ने, सुकुम्बासी खेद्ने, देशमा वितण्डा मचाउने, डिप स्टेटको योजना कार्यान्वयन गर्ने, देशमा गृहयुद्ध मचाउने, यही त देखियो। त्यस कारणले उता रामबहादुर रावलको प्रतिवेदन कार्यान्वयन गरेर अब हिजोसम्म जय जयकार गर्ने धनीहरूको पनि घर भत्काउँदैछन् यिनले। देशमा कमसेकम शान्ति अमन चयनमा बसेको देशमा खरबौँ रुपियाँको नोक्सानी गर्दैछन् यिनीहरू। अनि त्यसपछि यिनीहरू त आनन्दले अब वर्ल्ड कपमा मेरो टिम छैन, म के हेर्नु भन्ने के भन्ने, सङ्गीन मुद्दामा प्रवेश नगर्ने, माफी नमाग्ने, संसदमा नआउने, सांसद भने त ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कट झार पत्कर सम्झने, याकोलाले पेल्ने र गरिमामय संसदको मानमर्दन गर्ने र देशलाई बर्बाद बनाउने डिप स्टेटको योजना कार्यान्वयन गर्ने। उता उनका सांसद आशिका भन्छन्, बिचरा राजनीति पनि बुझेको छैन, जर्मनको पिआर होइन्।
जनआस्थाले लेखेको छ।
हो।
अब यिनी के भन्छन्, होइन त्यो त पुरानो भिडियो, सुस्तामा भारतीय आएकै छैन। ल हेर्न, अब सुस्तामा
होइन, यो सरकार सबै ढाँट्नको लागि नै पिएचडी गरेका मान्छेहरू मात्रै छन् क्या हो?
होइन, सुन्नु न, बिहा
वन डिभिजन कार्यालय भन्छ होइन, यो त बिरालो सतह भएर असन्तुलन होइन भएर आफै लड्या भन्छन्, जानी जानी 3-4 जना मान्छे ल्याएर धकेली धकेली लडाइरहेछन्। यता शिक्षा मन्त्री सस्मित पोखरेलले अस्ति होइन प्रधानमन्त्रीले त कहाँ नेपालले धेरै ठाउँमा भारतको भूमि मिच्याएको छ भन्नुभएको थियो, त्यो त भन्नुभएकै छैन भन्छन् फेरि।
ल
अनि यी आशिका भन्ने मान्छे कहिले अस्ति संसदमा के भन्दै थिइन् भने अब 100-100 मिटरको दूरीमा पृथ्वीराजमा 100-100 मिटरको दूरीमा सार्वजनिक शौचालय राख्नु पर्यो। 100-100 मिटरको दूरीमा राख्ने हो भने 2000 मिटर छ काठमाडौँ पोखरा भने चाहिँ 2000 सार्वजनिक शौचालय बनाएर के होला, दुई दुईजना कर्मचारी 4000 कर्मचारी, यो सम्भव छ पुण्य सर?
त्यो सायद मेरो त्यो मेरो
हुन त पछि मैले 1-2 किलोमिटरमा भन्नुपर्ने भन्दै थिएँ, 1-2 किलोमिटर राख्यो भने काठमाडौँ पोखरा 200 वटा सार्वजनिक टोयलेट राख्न सम्भव छ?
तरिका, यो कुरो मेरो कुराको भद्दा नक्कल हो। मैले आजभन्दा 3-4 वर्ष अगाडि नै बालन शाह मेयर भएपछि के भनेको थिएँ भने, तपाईँले एउटा काम गरिदिनुहोस्, काठमाडौँमा धेरै सार्वजनिक टोयलेट र बाथरुम बनाइदिनुहोस्, खानेपानीको ट्याङ्कीहरू राखिदिनुहोस् भनेको। यहाँ चाहिँ सम्भव छ, यहाँ राख्नु पनि पर्छ, किनभने धेरै ठाउँमा यो समस्या छ। तर योभन्दा तपाईँको अव्यवहारिक कुराहरू हुनै सक्दैन। अहिले जे चलेको छ एज it is त्यही ठिक छ नेपालको सन्दर्भमा।
हो हो
यो भारतमा पनि छैन, अन्त पनि छैन। यो स्विजरल्यान्ड हो थोरै, राज्यसँग त्यत्रो ठुलो बजेट छ।
हो
अहिले तपाईँ कल्पना गर्नुहोस्, मानौ निजगढ पत्रैया सडक खण्डकै कुरा गरौँ, त्यहाँ तपाईँले 200वटा टोयलेट राख्नु हो, कति कर्मचारी पाल्नु पऱ्यो तपाईँले, अनि कति पानी राख्नु पऱ्यो।
हो
त्यो जङ्गली जनावरको भय हुने ठाउँमा हात्तीले भत्काइदिन्छ तपाईँका त्यस्ता टोयलेटहरू।
हजुर हो
यसो हात्तीले जिउ मडायो भने त्यो टोयलेटै भत्किन्छ त्यहाँ, होइन? त्यस्तो बेलामा चोरहरू लुक्ने थलो हुन्छ त्यो त्यस्तो ठाउँ।
हो हो
भनेपछि त्यो वाहियात किसिमको परिकल्पना गरेर मान्छेको दिमाग चाट्ने, मूल कुरोबाट ध्यान हटाउने, किनभने यिनीहरूले जे जति फन्डा गरिरहेछन् नि यो सब फन्डा हो।
हो हो
मूल कुरो राष्ट्रियतामा जनताको दिमाग चक्राएको छ। यिनीहरूले गम्भीर राष्ट्रघाती अभिव्यक्ति दिए, त्यसलाई मोड्नको लागि यिनीहरूले अनेक नाटक गरेको बुझिन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो सरकार गम्भीर राष्ट्रघातमा छ, यो सरकार जनघात गरिरहेछ, यसले सुकुम्बासी विरुद्ध कदम चालेको छ।
हो। होइन, वनका कर्मचारीहरूले अब वन प्रहरीले टेम्पो त लडाए, फेरि अर्को भिडियो के भाइरल भयो नि, अनि ढुङ्गामुढा त्यो घरमा ढुङ्गामुढा गरेका छन्, ढुङ्गा हानिरहेका छन्, यो के हो पुण्य सर?
होइन, यो त अपराध हो, यो त तपाईँको फाँसीवाद हो। हर्क साम्पाङले त्यत्तिकै भनेको छैन नि, गरिबलाई चमेली बोलिदिने कोही छैन भन्ने, अनि गरिब विरुद्ध बुलडोजर चलाउने, यो काहीँ जायज हुन्छ? हेर्नुहोस्, यो सब कुरोले हर्क साम्पाङलाई अब भविष्यमा प्रधानमन्त्री बन्नबाट कुनै इन्द्रका बाउ चन्द्रले नरोक्ने हो। किनभने यिनीहरू फेलियर हुनुको मतलब भनेको नयाँ शासकको जन्म हुनु हो। त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङ जन्मिन, राजनीतिक हिसाबले सत्तामा जन्मिन प्रसव वेदना खेपिरहनु भएको छ।
हो।
आज हर्क साम्पाङलाई हुँदै नभएको आरोप लगाउने वाहियात।
होइन, उहाँले त भन्नुभएको छ मलाई 10 पहिला चाहिँ मेयर भन्नाले यो सांसद नहुँदै चाहिँ 1000 मात्रै गाली आउँथ्यो रे, अहिले 10,000 गाली आउँछ भन्नुभएको थियो। यो के गाली आउनु के हो पुण्य सर यो?
हेर्नुहोस्, यो देशमा सबभन्दा बढी गाली जसलाई आयो त्यसलाई त्यो श्राप होइन, वरदान जस्तो भएको छ।
ए सत्यको पछाडि भिडको पछाडि मान्छेहरू कम देखिन्छन् सुरुमा, त्यही भएको हो पुण्य सर अहिले?
हो, त्यही हो, सुरुमा आलोचना गर्छन्, पछि फ्यान बन्छन्। तपाईँ एउटा कुरा याद गर्नुहोला, हेर्नुहोस्, फ्यान त दाउद इब्राहिमको पनि छ, अपराधीको पनि छ, फ्यानले मात्रै हुन्छ?
हो हो
तपाईँको झुटो कुरा गर्ने, देश जलाउनेहरूको पछाडि पनि मान्छे छन्। तर हर्क साम्पाङले शान्तिको बिगुल फुक्नु भएको छ, बुद्धको चेतना जगाउनु भएको छ, शान्ति र विकासको दियो जलाउनु भएको छ। त्यस कारणले यो त कलियुग हो नि। हेमलक विष पिलाएर सुकरात मारिएको यो पृथ्वीको इतिहास छ। जसले सत्य बोल्नुभयो, माफी माग्नु भएन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकासको समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको लागि काम गर्ने परम देशभक्त हर्क साम्पाङज्यूलाई यी सब आलोचनाहरू वरदान बन्दैछन्, आशीर्वाद साबित हुँदैछ। उहाँलाई 10,000 होइन 10 लाख गाली आउन सक्छ। गालीको इतिहासमा Guinness Book of the World रेकर्डमा उहाँको नाम लेखिन सक्छ। तर याद गर्नुहोला, हर्क साम्पाङले राम्रो काम गरे बापत, देशभक्ति देखाए बापत र देशलाई माया गरे बापत, तोड्नु हुँदैन जोड्नुपर्छ भने बापत यो गाली आएको। यो यस्तो कलियुग हो जहाँ म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाँदा पनि नक्कली जड्या बनाइएको छ। ग्रिन टी खाने हर्क साम्पाङको हातको ग्रिन टी देखेर एकजना सेतै दारी फुलेका भ्रष्टाचारको मुद्दा अदालतसम्म पुगेका कर्मचारीले यो त ग्रिन टी होइन, यो चाहिँ बियर हो भनेर झुटो प्रचार गरे। यो कलियुग हो। त्यस कारणले हर्क साम्पाङज्यू तपाईँ काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँ आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्, केही आत्तिनु पर्दैन।
मान्छे गालीले आत्तिनु पर्दैन हर्क साम्पाङ। यो षड्यन्त्र उहाँलाई त्यसो भए एक ढङ्गले साइबर स्यालहरूले फेक आइडी मार्फत उहाँलाई त्यसो भए गाली गरेका हुन्, नक्कली मान्छेहरू होइन, ए नक्कली मान्छेहरू।
तर तिनवटा कुरोबाट हर्क साम्पाङज्यू बच्नु पर्यो। के के थाहा छ?
हजुर।
एउटा, अब यो भिडियो काटेरै राखिदिनु होला, हर्क साम्पाङज्यूले पार्टीभित्र केन्द्रीकृत कमान्ड बनाउन र केन्द्रीकृत नेतृत्वप्रतिको आस्थालाई बरकरार राख्नको लागि अन्तर्वार्ताहरू, विचारहरू दिने मामिलामा अहिले छरपष्ट भइरहेछ। वान डोर पोलिसी, अर्थात् केन्द्रीय कमान्ड नै होल, जसरी युद्धमा प्रचण्डले कमान्ड कन्ट्रोल गर्नुहुन्थ्यो प्राधिकार बनेर, कसैले इन्टरभ्यू दिँदा विचार लेख्दा हर्क साम्पाङको जसरी किमसँग स्वीकृति लिनु अनिवार्य हुन्छ, उहाँ श्रम संस्कृतिको किम हो, उहाँसँग अनुमति बेगर नेता, कार्यकर्ता, सांसद कसैले पनि इन्टरभ्यू दिन नपाउने, वान डोर, उहाँलाई सोध्नै पर्ने, उहाँबाट पर्मिसन लिन पर्ने, इभन उहाँको सचिवालयलाई नोटिस गराउनै पर्ने। अर्को कुरो होइन, यो गरेन भने भद्रगोल हुन्छ। अर्को कुरो
होइन, फेरि निरङ्कुश भन्ला नि त।
कसरी निरङ्कुश हुन्छ? केन्द्रीकृत कमान्ड हो नि, पार्टीमा अराजकता नहोस्।
होइन, यो त लोकतन्त्र हो, एक्लो शासन चल्दैन भन्ला नि फेरि।
किन त्यो
तपाईँले त्यो निरङ्कुश हुन उक्साउँदै हुनुहुन्छ क्या हर्क साम्पाङलाई?
पार्टीको जग भनेकै हर्क साम्पाङजीको फ्यान क्लबबाट सुरु भयो, त्यहाँबाट विस्तारित भएको हो। अब दोस्रो कुरो के हो भने उहाँले फेसबुकमा हायर एन्ड फायर गर्न सक्नुहुन्छ त्यो निर्णय, किनभने हर्क साम्पाङ भनेको नेपालको किम हो भनेर देखाउन पनि यो साबित गर्नुपर्छ। उहाँ रवि लामिछाने जस्तो पामर लाची हुतियारा कायर पानी आन्द्रै होइन, उहाँको एउटा कठोर कमान्ड कन्ट्रोल छ। अब देश बनाउन त्यो प्रकारको शासक चाहिन्छ। अर्को कुरो उहाँले
होइन, अहिले हर्क साम्पाङ हुन्छ, तपाईँले पहिला कम्प्लिट गर्नु।
अर्को के गर्नु पर्यो भने पार्टीभित्र याद गर्नुहोला, पार्टीभित्र जसरी अहिले नयाँ प्यारल पावर सेन्टर बनाउने खतरा हुन्छ जहिले पनि, उहाँले अर्को काम के गरिदिनु पर्यो भने कसैलाई हायर एन्ड फायर नियुक्त गर्दा वा हटाउँदा स्ट्याटस मार्फतै हटाउने अनि पछि निर्णय गरेर इन्कर्पोरेट गर्ने त्यो काम गर्नु पर्यो।
हो।
र अर्को मलाई उहाँको एउटै चिन्ता लाग्छ, उहाँको सुरक्षा। हेर्नुहोस्, हर्क साम्पाङज्यू सुरक्षित रहनु हो भने यो देश उहाँको हातमा निश्चित रूपमा गयो, किनभने नेकपा एमाले र काङ्ग्रेसले पनि एक चरण उहाँलाई समर्थन गर्छन्, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश चलाउँछु भन्ने कुरालाई जनताले तथास्तु भन्छन्। म जसरी पनि at any cost at any rate प्रधानमन्त्री भएरै छाड्छु, म राष्ट्रपति भएरै छाड्छु भन्ने उहाँको सपना तब साकार हुनेछ जब उहाँले आफ्नो सुरक्षा गर्नुहुन्छ।
हजुर।
उहाँले अब जहाँ पाए त्यहीँको खाना खानु भएन, याद गर्नुहोस् है मेरो भनाइ, किनभने भोलि उहाँको घाँटीमा केही समस्या पारिदिन सक्छन्।
हो।
सिलिकनयुक्त खाना खाएरै सुषमा स्वराजको चाँडै मृगौला बिग्रेर मृत्यु भएको कुरो छ, मोदीको राइभलको रूपमा आएको।
हजुर।
युगो चावेजले सिलिकनयुक्त खाना खानाले उहाँलाई क्यान्सर भएर भेनेजुएलामा चाँडै बित्नुभयो उहाँ। अब उहाँले आफ्नो सुरक्षा पनि गर्नु पर्यो, उहाँलाई मदन भण्डारी जस्तो खतरा पनि हुनसक्छ, त्यसकारण उहाँले आफ्नो सुरक्षा घेरा तगडा बनाउने, जहाँ पाए ती खाना नखाने, जहाँ पाए ती नजाने, पानी पनि एकदम अथेन्टिक ठाउँबाट ल्याएको पानी मात्रै खाने, जथाभावी बोतलको पानी पनि नखाने, आफ्नो सुरक्षा गर्नु हो भने जनताले उहाँलाई सिंहासनमा बसाउँछन्।
हजुर। हजुर।
म प्रधानमन्त्री हुन्छु भनेर उहाँले भनिरहनु भएको छ, सबैले तथास्तु भन्छन्।
होइन होइन, अरू सुझाव सल्लाह चाहिँ केही छ हर्क साम्पाङलाई तपाईँको?
होइन, अरू सुझाव त उहाँले जे गरिरहनु भएको छ सोह्रै आना ठिक गर्नुभएको छ।
हजुर।
राष्ट्रियताको मामिलामा त्यत्तिको तगडा नेता मैले एकदमै प्रशंसा लायक देख्छु। हेर्नुहोस्, म त अहिलेदेखि उहाँको साथी होइन, फ्रम the very beginning उहाँले चालेका कदमहरू, उहाँलाई स्ट्याटस कम लेख्न भन्छन्, म भन्छु अझ थप्नुहोस्, कम नगर्नुहोस्, किनभने तपाईँको माध्यम हो त्यो।
ए।
किन चुप लाग्ने तपाईँ? तपाईँले सिंहदरबार त जलाउनु भएको होइन नि, तपाईँले बिआइसिसी जला होइन नि, तपाईँले कसैलाई बिगारेको छैन नि, काहीँ भत्काएको छैन नि, तपाईँले त्यही स्ट्याटस लेखेका हुनाले सुकुम्बासी बस्तीको ज्यादती अलिकति भने पनि कम भयो। यहाँ हर्क साम्पाङ वा रामबहादुर थापा बादल हुनुहुन्न थियो भने धरानमा हानिसक्थे, गएर दाङमा हानिसक्थे। खबरदार, अब हर्क साम्पाङले सत्ताको डोजर रोक्नुपर्छ, कुनै पनि ठाउँमा चल्न दिनु हुँदैन र उहाँले अब न्याय दिलाउने ठाउँमा उहाँ हुनुहुन्छ।
हजुर।
हर्क साम्पाङ एक्लै भारी हुनुभएको छ क्या। मैले यो अहिले तपाईँलाई किन भने यो बाँदरवाला किस्सामा पनि हर्क साम्पाङज्यूले अलिकति यो कुरामा कमान्ड कन्ट्रोल गर्नुपर्छ जस्तो मलाई लाग्छ। कसले के बोल्ने, कुन माध्यमद्वारा जाने भन्ने कुरोमा।
हो, तर बाँदरभन्दा के अरे मान्छेको जीवनभन्दा इम्पोर्टेन्ट त बाँदर होइन होला नि।
ए बाबा, सबै नेता किन
त्यत्रो बालीनाली सकाइराखेको छ, अनि बालीनाली बिना हामी नै बाँच्न सक्दैनौँ भने बाँदर बाँचेर के भयो?
सुन्नु न, सुन्नु,
त्यसैले बाँदरको नियन्त्रण गर्न जरुरी छ, भाषा शैली मार्नुपर्छ भन्नु होला के होला होइन, तर बाँदर त कुनै पनि हालतमा नियन्त्रण त गर्नुपर्छ नि पुण्य सर।
होइन सुन्नु न, तपाईँ यदि राज्यमा पुग्न चाहनुहुन्छ भने तपाईँले डिप्लोमेटिक वार लड्नुपर्छ। ठाडो ठाडो सिधा सिधा लडेर केही हुँदैन, मान्छेले फेल खुवाइदिन्छन्।
हजुर
त्यसकारण आजको समयमा मान्छेले जसरी इन्टेलेक्चुअल वार गरिरहेछन्, एकाडेमिक वार गरिरहेछन्, त्यसबाट जानुपर्ने हुन्छ उहाँ।
हजुर
अनि अर्को कुरो म तपाईँलाई अघिदेखि भन्दै थिएँ कि अब वैकल्पिक नेतृत्वको कुरा रासपाभित्र अहिले तीव्र रूपमा उठेको रहेछ।
हो
मलाई लाग्छ रासपाको महाधिवेशनको केही समयपछि त्यो पार्टी विभाजित हुन्छ र रवि लामिछानेलाई सम्भवतः सेन्ट्रल जेल नै पुर्याउँछन् बालेन शाहले र उनको सरकार पनि गिर्दैछ।
ए अँ
त्यसपछि को त? अब उनीहरूको चोइस के रहेछ भने बालेन फेल भयो भने तपाईँले सोच्या होला रवि हो, होइन होइन।
को हो त अब?
अब हातमा टिओबीको ट्याटु कसको छ? हिजो उनको भूमिका के थियो र पछिल्लो समय सुनिल लम्साललाई गृहमन्त्री बनाउन चाहेका रहेछन् बालेनले।
ए अँ
याद गर्नुहोस्, भौतिक योजनामा अर्कै पात्र अगाडि सार्ने सुनिललाई बनाउन खोज्दा रविलाई दिल्लीमा अमेरिकी दूतले भेटेर झपारे, जसरी पनि सुदनलाई बनाउनु।
ए अँ हो
मैले तपाईँलाई भनेको थिएँ पल कपुर आउँदा नेपालमा हामी जसरी पनि तिब्बतीयन मुद्दा फैलिएको हेर्न चाहन्छौँ, हामी सुदनलाई गृहमन्त्री देख्न चाहन्छौँ भने होइन। अनि उनको हाइट सेनाले कसरी बढाइदियो, अनि उनी कसरी अचानक यति ठुलो कर्पोरेट मिडियामा पनि चर्चामा छाए, उनलाई कसले ब्रान्डिङ गर्यो, उनको कुनै योग्यता क्षमता नहुँदा पनि उनी यो हदसम्म कसरी विकास गर्दै गए। त्यसकारण डिप स्टेटको दोस्रो रोजाइ सुदन गुरुङ, तेस्रो रोजाइ बिआइडी गाडीमा अहिले आलोचना खेपिरहेका र पाखण्डी राजनीति गरिरहेका स्वर्णिम वाग्ले, चौथो मात्रै रवि लामिछाने हो है।
ए ए
र लगभग बालेन शाहसँग आँखा चम्काउने हात लम्काउने काम गरेमा रविको राजनीति समाप्त गरिदिन्छ डिप स्टेटले।
ए
त्यो भएको हुनाले न उनी सिमानाको कुरा उठाउन सक्छन्, न राष्ट्रियताको कुरा गर्न सक्छन्। अब यहाँनिर अहिले देखिएको कुरा के हो भने
ए भन्नाले अब उनको गीत गरिबको चमेली बोलिदिने कोही छैन भने जस्तै म पनि बोलिदिने होइन गरिबको त, म पनि अब भनौँ न यो मुलो जस्तो हो, म पनि गोटी हो भनेर भन्ने सङ्केत दिए जस्तो होइन।
तपाईँलाई मैले भनौँ,
अब हिमालको काखतिर गएर रमाउँदैछन्, यता टेम्पो खसालेर महिलाहरू रुँदैछन्, उनलाई मतलब छैन, होल्डिङ सेन्टरमा मान्छे मर्दैछन्।
होइन, देश आर्थिक रूपमा तन्नम भइसक्यो, विदेशी लगानी छैन, स्वदेशी उत्पादन छैन, देशमा महँगीले आकाश छोएको छ, गरिबी दिन गुणा दुगुना रात चौगुना बढेको छ। यहाँनिर राजावादीहरू जुगामा ताउ नलगाए हुन्छ। वास्तवमा राजालाई नै समस्या पार्न दरबार हत्याकाण्डको फाइल खोल्छु भनेको, किनभने दुर्गा प्रसाई र धवल शमशेर मिलेर कहीँ न कहीँ चीन र कम्युनिस्टसँग साँठगाँठ गरेर जनविद्रोह गर्लान् हर्क साम्पाङ सहित र सत्ताबाट बेदखल गर्ला रासपालाई भनेर डिप स्टेटले राजालाई तर्साउन, ज्ञानेन्द्र राजालाई तर्साउन यो सब प्रपञ्च गरेको हो। त्यसकारण के बालेन शाहले राजालाई कन्सेसन दिन खोज्या हो, सुदन गुरुङले हो। अनि अर्को कुरो, यो राजदरबार हत्याकाण्डको आयोग बनाएर अरबौँ रुपियाँ खर्च गरेर परिणाम के आउँछ? केही आउँछ? जीवी राई कहाँ छन्? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि जीवी राई ल्याउनु पर्ने होइन।
अब पुण्य सर एउटा मात्रै, अब अर्को साम्पाङले एउटा स्टार लेख्नु भएको रहेछ, नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागेर देश जाग्दैन, जय नेवार जय नेवारी जय नेपाल भन्नुभएको रहेछ। अब यो विषयमा चाहिँ फेरि कतिपयले हेरौँ त फेरि जातिवादी राजनीति गरौँ, नेवारलाई उचाल्यो भनेर हर्क साम्पाङलाई गाली गरिरहेका छन् कतिपयले भने वास्तवमा राजधानी काठमाडौँ जति पनि आन्दोलन हुन्छ त्यसको नेतृत्व त नेवार समुदायले गरिराख्नु भएको छ।
राम्रो
गुठी आन्दोलनको कुरा गर्नुहोस्, अरू जनआन्दोलनको कुरा गर्दा पनि नेवार जुरुक्क काठमाडौँ जाग्यो भने देशै जाग्ने अवस्था आउँछ भन्नेहरू पनि छन्। जसरी हर्क साम्पाङले भन्नुभयो नि नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागेर देश जाग्दैन, जय नेवार जय नेवारी जय नेपाल, यसलाई कसरी हेर्नु तपाईँ?
हेर्नुहोस्, काठमाडौँ उपत्यकाको मूलवासी मूलत नेवार। पछिल्लो समय नेवार सभ्यता नेवारहरूमाथि ठुलो ज्यादती भएको छ। तपाईँ हिसाब किताब लगाउनु, सबभन्दा बढी घर कसैको भत्किएको छ भने नेवारको। हेर्नुहोस्, काठमाडौँमा पुराना राणा शाहहरू त कहाँ पुगे थाहा छैन, धेरैजसो पलायनमा छन्। नेवारहरू घरमा भाडा उठाएर खाने बाहेक कतिको रोजगारी नै छैन।
पुरानो जीर्णशीर्ण घर छ, अरू व्यवसाय चौपट छ। नेवारहरूमाथि सबभन्दा बढी उत्पीडन थपरियो र यहाँ आगन्तुक खास गरी विदेशी नागरिकहरू भरिभराउ गरेर नेवारलाई अल्पमतमा पारिएको छ। नेवार सभ्यता, नेवार भाषा, नेवार संस्कृतिलाई अल्पमतमा पारिएको हुनाले र उनीहरूमाथि दमन थिचोमिचो भएको हुनाले हिजो राजाको पालामा नेवारको आफ्नो अस्तित्व वर्चस्व हैसियत थियो, बहुदलमा राम्रो थियो, लोकतन्त्र। खास गरी यो रासपा आइसकेपछि नेवार समुदायमाथि उत्पातै किसिमको चरम विभेद र दमन भएको छ। बालेन शाह त्यतिखेर मेयर हुँदा पनि नेवारहरूकै घरमाथि सभ्यतामाथि बढी प्रहार गरिएको हुनाले उहाँले यो स्ट्राटेजिकल ढङ्गले स्ट्याटस लेखेको हो, ठिक हो। अब नेवारहरू जो देशभक्त हुनुहुन्छ, गुठीको आन्दोलन पनि उहाँहरूले गर्नुभयो। अब यहाँ गुठीमा समेटिएको घर जम्मै भत्काउने भन्ने बित्तिकै सबभन्दा बढी कसको भत्किन्छ? रामबहादुर रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा नेवारहरूको मात्रै 8000 घर भत्किन्छ यहाँ भनेपछि त्यसै भनेको छ यो कुरा। त्यसैले म भन्छु काठमाडौँ उपत्यकाको नेवार दाजुभाइ दिदीबहिनीहरू अब जुरुक्कै उठ्नु पर्यो। फेरि नेवारहरू धेरै देशभक्त पनि हुनुहुन्छ, यसको मतलब यो जातिवादी कुरो होइन। बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, मगर, नेवार आदि इत्यादि सबै मिलेर, मधेसी, पहाडी, हिमाली सबै मिलेर यो देश बनाएको। उहाँको चिन्ता के मात्रै हो भने नव आगन्तुक हेर्दा नेपाली नागरिकता लिएको छ, तर त्यो मूलत विदेशी हो। हेर्नुहोस्, यहाँ त लेन्डुप दोर्जेको एउटा उदाहरण सम्झिनुपर्छ। लेन्डुप दोर्जेलाई रवि लामिछानेलाई जस्तै दिल्लीमा स्वागतका तुलहरू ओछ्याइयो, पुष्पवृष्टि गरियो। पछि इन्दिरा गान्धीले उसलाई भेट्न अस्वीकार गरेर के भनिन् थाहा छ? A renegade of his motherland should be probable renegade of our country India. अर्थात् आफ्नो देशको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो। त्यसकारण गद्दारहरूको कुनै इतिहास हुँदैन। आज यो देशले 80,000 हेक्टर जमिन गुमाउनु परेको छ, यसको पक्षमा रासोपा किन बोल्दैन? अनि कालापानीमा बुट बजारमा बसेको छ, सुस्ता महेशपुरमा उनीहरूको वर्चस्व छ, जङ्गी पिलर उखालिएको छ। तर नेपालले एक इन्च जमिन पनि कसैको मिचेको छैन। तर यो सरकार भन्दैछ हामीले धेरै ठाउँमा मिचेका छौँ। योभन्दा राष्ट्रघाती देशद्रोही अभिव्यक्ति केही हुन सक्दैन। अनि यही अहिलेको सुदन गुरुङ गृहमन्त्री गएर कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्दा ती भाइ बहिनीलाई गएर खबरदार, तिमीहरूलाई हामी जेल हाल्छौँ, तिमीहरूले यस्ता कुरा नगर, जन्मकैद दिन्छौँ, किनभने भारतको सिमाना हामीले मिचेका छौँ, भारतको भूमि भनेर भन्ने यस खालको भेन्डुपै प्रवृत्तिको सरकार, गरिब मारा सरकार, अनि टेम्पू भिरबाट गुल्टाइदिने सरकार, शर्मिला तामाङको ठेला खोज्ने सरकार, सुकुम्बासी लखट्ने सरकार, यो सरकारले एडिबीसँग मिलेर हेर्नुहोस् डिप स्टेटको योजना के रहेछ, 55 अर्बको लोन स्याङ्सन गर्न सारा काठमाडौँ उपत्यकाको सुकुम्बासी लखटियो। अब म सुन्दैछु धरान हान्दैछन्, अब अदालतको आदेश विपरीत गएर दाङ हान्दैछन्, सारा तपाईँको यहाँ धनाढ्यहरू पनि उठाउँदैछन्। यिनीहरूले चाहेको के रहेछ भने सुकुम्बासी उठाइरहँदा नेपालमा अब सुकुम्बासी हतियार लिएर युद्धमा आउँछन् भने आएनन्, कुल बढेर रहेछन्। अब यिनीहरू कहीँ न कहीँ द्वन्द्व चाहिरहेका छन्, गृहयुद्ध बलानी, फेल्ड स्टेट बनाउने, असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्त पार्ने, चीनलाई चिणाउने, हातमा टिओबीको ट्याटो खोपेको मान्छे जो छ, न राजनीतिक ज्ञान छ, न चेतना छ, न पढाइ छ, न इतिहास छ, न केही छ। त्यसकारण यी टपरटुइयाहरू, यी देशको नागरिकता त्याग गर्ने मान्छे आश्चर्यचकित हुन्छन्, सुदन गुरुङ कसरी गृहमन्त्री, प्रहरीलाई सेलुट हान्न पनि अप्ठ्यारो होला भन्छन्। जुन देशको सबभन्दा ठुलो पार्टीको सभापति रवि लामिछाने आफ्नो देशको नागरिकता त्याग्ने मान्छे छन्, जसको इतिहास हेर्ने भने
होइन, अहिले राजसभाका सांसदहरूको लेखाइ नै स्तर हेर्दाखेरि यहाँ आएको रहेछ। जस्तो आशिका तामाङले के लेख्नु भएको रहेछ भने भोलिबाट धादिङ जिल्लामा लक्ष्मी पाण्डे गौतमज्यू नयाँ सिडिओ मनोनित हुनुभएको छ, हार्दिक बधाई र सफल कार्यकालको शुभकामना रे।
मनोनित हुन्छ सिडियो। हेर्नु त, त्यो कुनै राजनीतिक नियुक्ति हो, टिका लागेको हो।
अनि ज्वाला सङ्ग्रौलाको स्टार्टर राजसभा बागमती प्रदेश अधिवेशनबाट सभापतिमा मनोनित हुनुभएकोमा उत्सव परेल ज्यू त अब त्यो लेख्दाखेरि उ त्यो भयो होला, उहाँ पनि मनोनित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। निर्वाचन भएर दुईजना लडेर त्यो के समथिङ लामिछानेलाई अच्युत लामिछानेलाई पराजित गरेर अब
अच्युतम भन्ने त्यो खुट्टा ढोग्दै हिँड्ने अच्युत लामिछाने परास्त भएछन्।
उत्सव पर्यालले जितेका छन्, दुई भोटले जित्या रहेछ होइन जम्मा।
यो त के भने
अनि मनोनित भएको रे राष्ट्र ज्वाला सङ्ग्रौला र आशिका तामाङको यो लेखाइ भनेको त यिनीहरू त फेरि नर्सरीबाटै भर्ना गर्नुपर्ने हो कि के हो यो?
सुन्नु, भ्लादिमिर जेलेन्स्की होइन, भ्लादिमिर जेलेन्स्की जस्तो चेतनहीन the servant of पिपुलबाट उदाएको एउटा कलाकारलाई ल्याएर राष्ट्रपति बनायो। तर ऊ पनि फेरि देशलाई माया गर्छ यिनीहरूभन्दा ज्यादा। तर यिनीहरूमा त देशलाई माया गर्ने क्यापासिटी पनि छैन, सोच्ने क्षमता पनि छैन, भू राजनीति पनि बुझेका छैनन्, आफूलाई संसद भन्दै हिँड्छन्, सांसद भइसकेका छन्।
हो
त्यसकारण उपसचिव ठुलो कि सहसचिव ठुलो पनि थाहा छैन, न प्रशासनिक ज्ञान छ, मात्र लुट्ने, जेन्जीको नाउँमा ठकठाक गर्ने, देशलाई बर्बाद बनाउने, देशलाई भड्कालोमा जाग्ने यिनीहरू जबसम्म रासोपा भन्ने पार्टी रहन्छ, जबसम्म बालेन शाह र रविहरू रहन्छन्। अब मैले अघि नै भन्दै थिएँ, त्यो सबभन्दा ठुलो पार्टीको सभापतिकै ट्र्याक रेकर्ड हिस्ट्री हेऱ्यौँ भने दुर्गन्धित छ, कलङ्कित छ, जसले देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बनेपछि पनि अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण हामीसँग छैन। त्यो प्रधानमन्त्री जो विगतमा अमेरिकी युथ काउन्सिलको मेम्बर भएको छ, त्यस्तो देशमा बालेनको क्याबिनेटमा अब तपाईँ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो सुदन गुरुङ गृहमन्त्री नभएर को तपाईँ र म हुन्छौँ त?
हो। होइन, तपाईँ चाहिँ कहिले हुने त? तपाईँ त योग्य मान्छे हो नि त। तपाईँ चुनाव नलड्ने नआँट्ने भन्छन्, फेरि तपाईँलाई पनि त्यो ढङ्गले आरोप लाउला।
हो, यस्तो सुन्नु सुन्नु,
सबैको त्यो सबै सांसदहरूको खुनी खोत्रो गर्नुभयो तपाईँले।
नआँट्ने भन्दा पनि मैले होइन धैर्यता देखाएको। हर्क साम्पाङज्यू, म, हामी जस्ता मान्छेको उदय त्यो दिन हुन्छ जब जनताले आफ्नो गल्ती करेक्सन गर्छन्, डिप स्टेटवालालाई धुलिसात बनाउँछन्। एउटा भविष्यवाणी चाहिँ म गर्छु, जसको उदय घन्टी बजाउँदै खरानीबाट भयो ती खरानीमै मिल्छन्, सिद्धिन्छन्।
हो, पुण्य गौतम एक दिन प्रधानमन्त्री बन्न सक्छ?
होइन, आशीर्वाद लागोस् तपाईँहरू सबैको। तपाईँ पनि बन्नुहोस् सञ्चार मन्त्री। अब म कामना गर्छु कोही राजदूत बन्नुहोस्, सबैजना सधैँभरि क्यामेरा बोकेर हिँड्नुहुन्न होला। यति कुरो म भन्छु कि पहिला हर्क साम्पाङलाई त्यो ठाउँमा पुऱ्याउँ, त्यसपछि देखा जाएगा।
कहिलेसम्म बन्नुहुन्छ प्रधानमन्त्री बन्नुभयो भने तपाईँ?
को हर्क साम्पाङ?
होइन, तपाईँ चाहिँ
म त अब मेरो टाइम तोक्दिनँ, जे होस् पहिला हर्क साम्पाङलाई पुऱ्याउने मेरो सपना छ।
त्यसपछि तपाईँको पालो।
ठिक छ, अनि सोच्दै गरौँला।
हस्, धन्यवाद पुण्य सर समयका लागि।
धेरै धेरै धन्यवाद, thank you.